आर्थिक कहाँबाट चाहिँ सङ्कलन गर्ने अथवा कहाँबाट पाउने भन्नेमा आर्थिक सहयोग गर्ने दाताहरूको सम्भावना अथवा सम्भावित कुराहरू अथवा कसरी माग्ने, कसलाई माग्ने भन्ने विषयमा अलिकति जानकारी गराउन चाहन्छु। जग्गा खरिद गर्दा तथा भवन निर्माण र संरचनामा चन्दा सहयोग रु 10,000 भन्दा माथि दिने दाताहरूका नाम र रकम मार्बलमा लेखी कुरुम्बाङ संजुम्भो हिमको हाताभित्र विशेष स्थानमा राखिनेछ। यसभन्दा कम दिनेको नाम रकम आन्तरिक अभिलेखमा राखिनेछ। यसबाहेक सहयोगदाताहरूलाई याक्थुङ्ग कुरुम्बाङ्ग संग्जुम्भोले निम्न प्रकारको प्रशंसा पत्र प्रदान गर्ने व्यवस्था गरिएको छ। यसमा सम्मान हामीले एकदमै यहाँ नलेखे पनि धेरै बढीभन्दा बढी धेरैलाई सम्मानित गर्ने हाम्रो मनमा विचार छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ अलिकति लेभल छुट्टाएको छ, त्यसमा म पढेर सुनाउन चाहन्छु। जसले 20 लाखभन्दा बढी हाम्रो संजुम्भो निर्माणको लागि, घर निर्माणको लागि सहयोग गर्नुहुन्छ, दाताले इच्छाएको व्यक्तिको स्ट्याचु के भन्छ प्रतिमा मूर्ति बनाइदिने हामीले विचार गरेको छौँ। त्यो प्रतिमा चाहिँ हाम्रो अलिकति प्रष्ट यहाँ छैन होला, त्यो प्रतिमा चाहिँ पुरै हो कि हाफ हो कि भन्ने चाहिँ अलिकति खुलाएको छैन, तर यसमा हाफ हुनसक्छ। 15 लाख सहयोग गर्ने दाताको उहाँले इच्छाएको फोटो मार्बलमा कुँदेर राख्न सक्नेछ। 5 लाख दिनेको एउटा कुनै कोठा हो भने त्यो उहाँको नाममा त्यो कोठा रहनेछ। त्यो कोठामा उहाँले इच्छाएको व्यक्तिको फोटो र नाम अङ्कित गरिनेछ। त्यो चाहिँ दाता आफैले त्यो मार्बल र लागेको खर्च चाहिँ बेहोर्नु पर्नेछ। 4,50,000 सहयोग गर्नेको चाहिँ दाताको आफ्नो फोटो अथवा चाहिएको फोटो दुईटासम्म नर्मल बुढाबुढीको फोटो मार्बलमा कुँदेर विशेष सम्मानित ठाउँमा हामीले राख्नेछौँ। त्यो मार्बलमा अङ्कित भएको खर्च चाहिँ याक्थुङ्ग कुरुम्बाङ्ग संग्जुम्भोले यही 4.5 लाखभित्र पर्नेछ। अब एउटा त्यस्तै नै एउटा मात्रै फोटो भएको मार्बलमा अङ्कित गर्ने हो भने त्यो व्यक्तिले 3.5 लाख दिनुपर्छ अनि मार्बलको खर्च संजुम्भोले नै बेहोर्नेछ। अर्को छोरी चेली जयचालकको हकमा 3 लाख सम्मान दिने छोरी चेली र जयचेलालाई उहाँ माइतीपट्टिको 3 पुस्ते अङ्कित गर्ने अनि जयचेलाको नाम थर पनि अङ्कित गर्ने। अर्को 2 लाख छोरी चेलीकै हकमा 2 लाखसम्म दिने छोरी चेली जयचेलालाई उहाँहरूको छोरी चेलीको नाम जयचेलाको नाम थर त्यति मात्रै अङ्कित गरिनेछ। अब 1 लाखभन्दा बढी दिने अथवा 50,000 भन्दा बढी दिनेहरूको दाताहरूको चाहिँ फोटो एउटा फोटो साइजको संजुम्भोले दिन्छ, त्यो अनुसार हलमा 50,000देखि माथि दिनेको सबै फोटो त्यहाँ झुन्डाइने छ। एकै परिवारको सदस्यहरूले सामूहिक रूपमा डोनेसन गर्नु चाहनुहुन्छ भने पनि पाउनेछ र संस्थाले संस्थागत रूपमा गर्नु चाहनुहुन्छ भने पनि गर्नु पाउँछ, तर समितिको नाम चाहिँ त्यतिखेरको समितिको मात्रै नाम रहनेछ। यो कार्यलाई पुरा गर्न हामीले कुरुम्बाङ संजुम्भो हिम निर्माण कार्य समयमा नै सम्पन्न गर्न याक्थुङ्ग कुरुम्बाङ्ग संग्जुम्भो केन्द्रीय कार्य समिति अन्तर्गत निम्न उपसमितिहरू बनाइएको छ। यी उपसमितिहरूका काम, कर्तव्य र जिम्मेवारी संक्षिप्तमा प्रस्तुत गरिएको छ। यो समितिहरूको जुन तीनटा समितिहरू निम्न प्रकार छ। यस पहिलो कुरुम्बाङ संग्जुम्भो हिम डिजाइन र डिजाइन उपसमिति इन्जिनियरहरूको एउटा उपसमिति बनाएको छौँ। यस उपसमितिको दायित्व कुरुम्बाङ संग्जुम्भो हिमको विस्तृत नक्सा अनुमानित लागत तयार पारी कार्यान्वयन गर्ने गराउने यस उपसमिति।
निम्नलिखित व्यक्तिहरू रहेको छ। संयोजक वरिष्ठ engineer Basant Kumar Kurumbang, civil engineer Durga Prasad Kurumbang, architect Rabin Kambang राखिएको छ। आर्थिक उपसमितिमा निम्न व्यक्तिहरू रहेको छ। आर्थिक समितिमा हर्कजंग कुरुम्बाङ कोषाध्यक्ष याक्थुङ कुरुम्बाङ संजुम्भो केन्द्रीय कार्य समिति, सदस्यहरू मिन कुमार कुरुम्बाङ अध्यक्ष याक्थुङ कुरुम्बाङ संजुम्भो काठमाडौँ उपत्यका समिति, हर्कराज कुरुम्बाङ अध्यक्ष याक्थुङ कुरुम्बाङ संजुम्भो सुनसरी जिल्ला कार्य समिति, किरण कुरुम्बाङ अध्यक्ष याक्थुङ कुरुम्बाङ संजुम्भो तेह्रथुम जिल्ला कार्य समिति, देवबहादुर कुरुम्बाङ अध्यक्ष याक्थुङ कुरुम्बाङ संजुम्भो ताप्लेजुङ जिल्ला कार्य समिति, रन्धोज कुरुम्बाङ अध्यक्ष याक्थुङ कुरुम्बाङ संजुम्भो पाँचथर जिल्ला कार्य समिति, निराज कुरुम्बाङ झापा जिल्ला, डम्बर कुरुम्बाङ केन्द्रीय उपाध्यक्ष याक्थुङ कुरुम्बाङ संजुम्भो जिल्ला मोरङ, अमर कुरुम्बाङ अध्यक्ष प्रवास समिति सिक्किम भारत, लीलाबहादुर कुरुम्बाङ अध्यक्ष प्रवास समिति आसाम भारत, नरबहादुर कुरुम्बाङ अध्यक्ष प्रवास समिति युके, अमर कुरुम्बाङ अध्यक्ष प्रवास समिति हङकङ, बालकुमार कुरुम्बाङ अध्यक्ष प्रवास समिति बेल्जियम, कुमार कुरुम्बाङ अध्यक्ष प्रवास समिति न्युजिल्यान्ड, प्रेमराज कुरुम्बाङ अध्यक्ष प्रवास समिति अमेरिका, मकरन्द कुरुम्बाङ अध्यक्ष प्रवास समिति दुबई, दिलसम कुरुम्बाङ अध्यक्ष प्रवास समिति कोरिया। यो चाहिँ आर्थिक समितिको सदस्यहरूको नाम मैले वाचन गरेँ। अब अर्को भवन निर्माण समिति। भवन निर्माण समितिमा निम्न सदस्यहरू गठन गरिएको छ। संयोजक हर्कजंग कुरुम्बाङ, म आफै, सदस्यहरू सहसंयोजक हर्कराज कुरुम्बाङ अध्यक्ष याक्थुङ कुरुम्बाङ संजुम्भो सुनसरी जिल्ला कार्य समिति, प्राविधिक इन्जिनियर दुर्गा प्रसाद कुरुम्बाङ धरान 15, सचिव मणिशङ्कर कुरुम्बाङ धरान 15, सदस्यहरू हेमबहादुर कुरुम्बाङ धरान 15, जामान कुरुम्बाङ धरान 10, राजकुमार कुरुम्बाङ धरान 6, राजकुमार कुरुम्बाङ धरान 11, हरिलाल कुरुम्बाङ धरान 19। समितिहरू यस प्रकारको छ। यसमा तपाईहरुको केही म माथि भन्नुपर्ने, केही राख्नुपर्ने कुराहरू छ भने तपाईले आफ्नै टाइममा मलाई भन्न सक्नुहुन्छ। अहिले पनि भन्न सक्नुहुन्छ, भोलि पनि भन्न सक्नुहुन्छ, जहिले जुनै टाइममा पनि तपाईले भन्न सक्नुहुन्छ। मेरो एड्रेस चाहिँ, इमेल चाहिँ harkajang@gmail.com, फेसबुक चाहिँ हर्कजंग लिम्बु, मोबाइल नम्बर चाहिँ 9863560900। यो खालको अवधारणा पत्र मैले 25वटा अस्ति नै भ्यालीलाई पठाएको छु। कतिले पाउनु भएको छैन होला। नपाउने इच्छुकले चाहिँ त्यहाँ फाल्टो फेरि ल्याएको छु, तपाईँहरूले आफैले खोजेर लिनुहोला अनि त्यहाँ पढ्नुहोला, त्यहाँदेखि चाहिँ मलाई कमेन्ट्स गर्नु सक्नुहुन्छ। अब यो घरको यत्रो अवधारणाहरू यहाँ प्रस्तुत गरे। मलाई सुरु सुरुमा धेरै हौसला आएको छ। हाम्रो कुरुम्बाङ दाजुभाइले साथ दिएपछि म त्यस्तो चाहिँ हुँदैन भन्ने नै विश्वास लागेको छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैमाथि चाहिँ सम्मान र विश्वास गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
Subscribe now and press the bell icon. Never miss an update.